पश्चिमा शक्तिहरूले अहिले प्रधान न्यायाधीशलाई 8-9 महिना केपी ओलीलाई दिने, त्यसपछि चाहिँ खिलराज रेग्मी जस्तो तिमीलाई पनि प्रधानमन्त्री तिम्रो नेतृत्वमा चुनाव गराउने भनेर उनलाई चाहिँ उक्साउने काम प्रधान न्यायाधीशलाई गरिरहेका छन्। र प्रधान न्यायाधीशलाई उनले त्यो अध्यादेश अन्तर्गत भएको मिटिङमा जानु हुँदैन थियो नि, उनले सार्वजनिक रूपमा म जान्न भने, तर पछि राति गएर उनको र प्रधानमन्त्री क्वार्टरको बिचमा एउटा गोप्य ढोका छ अरे नि, त्यहाँबाट उनी राति गएर प्रधानमन्त्रीका थरथर काम्दै सही गरेर आए। तपाईँको चाइनिज डेलिगेसनले यहाँ आएर त्यत्तिकै माखा मार्न आएको त होइन। चाइनिज डेलिगेसनले आएर राष्ट्रपतिको सन्देश दिनुको अर्थ त्यहाँ केही अर्थ छ नि।
वरिष्ठ पत्रकार प्रेम कैदीज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु सर।
धन्यवाद छ अर्जुन बाबु।
यो पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा तपाईँ जानकारै हुनुहुन्छ, खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसद विघटनपछि होइन यो चाहिँ किताकाट पार्टी फुट हरेक कुरा भइसकेको छ।
हो,
प्रचण्डजीहरू सडकमा आएर अब प्रदर्शन आन्दोलनको तयारी गर्दै हुनुहुन्छ, अदालतमा फैसला अड्किएको अवस्था छ। यसको चाहिँ आन्तरिक केही खेल चलखेल भइरहेको यहाँले देख्नुहुन्छ, सँगसँगै विदेशीको चलखेल पनि उत्तिकै देखियो।
अब खास गरी तपाईँको भारतका पूर्व परराष्ट्र सचिव श्याम शरणजीले र पहिले नेपालका राजदूत पनि, नेपालमा राजदूत पनि हुनुभएका उहाँले हालसालै एउटा लेख लेख्नुभयो
हजुर।
र त्यो लेख हेर्दाखेरि केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीलाई भताभुङ्ग पारेको कारण चाहिँ के रहेछ भने यो सिआइएको चलखेल रहेछ, यो अमेरिकनहरूको चलखेल रहेछ। र यो अमेरिका र बेलायतको पछाडि पहिले पनि भारत लाग्थ्यो, तर सबै काम भारतको नेतृत्वमा हुन्थ्यो। यो पालि चाहिँ भारतलाई सोधै नसोधेर अथवा भारतलाई प्रयोग गरियो भन्ने कुरा उहाँले भन्नुभयो। र यो अमेरिकाको आड लिएर केपी शर्मा ओलीले कम्युनिस्ट भनेका जहिले पनि साम्राज्यवाद विरोधी हुन्। अहिले विश्व साम्राज्यवादको अब तपाईँ सरगना भनेको अमेरिका हो। अमेरिकाको फेर समातेर म चाहिँ महानायक बन्छु भनेर केपी ओलीले सोचेको छ भने केपी ओलीको दुर्गति कस्तो हुन्छ त भन्ने बारेमा मान्छेले भने कि त्यो अमेरिकाले के गर्छ अरे भने तपाईँको चाहिँ नि इराकमा सद्दाम हुसेनलाई प्रयोग गर्यो र पछि उसलाई मार्यो। यस्ता धेरै शासकहरूलाई प्रयोग गर्दै मार्दै, तपाईँको कतिपय टेरोरिस्टहरूलाई प्रयोग गर्दै मार्दै गरेको छ अमेरिकाले। र अब यो प्रयोग गरिने र मारिनेमा चाहिँ अब चाहिँ केपी ओली पर्छ भनेर मान्छेहरूले भन्छन्। एक, केपी ओलीले आफ्नो पार्टीको टाउकोमा बञ्चराले हानेको मात्र होइन, आफ्ना कमरेडहरूलाई मात्र सडक छाप बनाएको होइन, उनले कम्युनिस्ट आन्दोलनलाई धराशायी पारिदिए र नेपालको राजनीतिक स्थायित्वमाथि उनले हमला गरे।
हजुर।
त्यसैले गर्दा तपाईँले देख्नु भएको छ नि, सडकमा सबै पार्टीहरू आइहाले। अहिले केपी ओलीले ठिक काम गर्यो भन्ने तपाईँको मुठीभर केही पूर्व पञ्च बाहेक कोही पनि छैन। केपी ओलीले अमेरिकाको आडमा अब यहाँ दिग्विजय गर्छु र म चाहिँ नि यो सारा सबलाई चाहिँ तल आउँछु भनेर केपी ओलीले चाहिँ नि सोचेको देखियो। केपी ओलीलाई त्यसरी फसाइएको छ। उनका तथाकथित सल्लाहकारहरू छन् नि, तिनीहरूले केपी ओलीलाई उचालेर
भनेपछि यो कदम चाहिँ केपी ओली स्वयंले आफ्नो चाहिँ भनौँ न आफ्नो स्वविवेकमा होइन, आफ्ना सल्लाहकारहरू अर्थात् कसैको उक्साहटमा आएर चाहिँ उहाँले यो निर्णय लिनुभएको हो, कसरी हो?
हो उचाल हो। केपी ओली धेरै बाठा मान्छे हुन्, तर उनले के देखे भने एकातिर चाहिँ उनलाई चाहिँ नि पार्टीमा आउने भयानक दबाब, उनलाई त फसाउनु फसाएका छन् नि, उनलाई त दुनियाँभरिको भ्रष्टाचारमा उनी फँसेका छन्, राष्ट्रघातमा फँसेका छन्।
उहाँ आफै त कसरी फसेर भ्रष्टाचारमा?
ल कसरी उहाँ फस्नु भएको छैन? यी जे जति भइरहेको छ, के तपाईँले चाहिँ नि ओम्नीको काण्डमा प्रधानमन्त्री स्वयं हुनुहुन्छ, तपाईँले विजय प्रकाश मिश्रले त्यो चाहिँ नि त्यो जुन सेक्युरिटी प्रेसको केस हेर्नुहोस् न, पुरै प्रधानमन्त्री नै हुनुहुन्छ त्यहाँ संलग्न।
हजुर।
त्यसलाई चाहिँ नि तपाईँको सरकारको वार्षिक कार्यक्रममा समेत त्यसलाई प्रधानमन्त्री केपी ओली आएपछि मात्रै हाल्ने गरिएको। फ्री फन्डमा चाहिँ नि सेक्युरिटी प्रेस तपाईँको चाहिँ स्विजरल्यान्डले दिने र त्यो चाहिँ विजय प्रकाशले ल्याएर आउने।
तर त्यो उहाँले चाहिँ नि गएर फ्रान्सबाट कताबाट उहाँको त्यो छ नि शेर्पा एउटा यति होल्डिङ्सको शेर्पा मार्फत किन्ने कामहरू उहाँले त्यो किनेर त्यसमा कमिसन खाने अनि त्यसपछि बार्गेनिङ गरेर देख्नुभयो नि।
हजुर।
उहाँको सबभन्दा प्रिय मन्त्री थियो, प्रवक्ता पनि थियो त्यो गोकुल बास्कोटा।
हजुर।
त तपाईँको उसले कसरी बार्गेनिङ गरेको छ देख्नुभयो नि। त्यो त केपी ओलीकै घर हेर्ने, केपी ओलीकै हनुमान हो नि। केपी ओलीले त्यसलाई नहराएर त्यसले गोकुल बास्कोटाले गरे हो र? यो त सबैलाई थाहा छ नि, बच्चा बच्चालाई थाहा छ र नेपालमा सबलाई थाहा छ।
हजुर।
केपी ओली चाहिँ नि अहिलेको सम्पूर्ण भ्रष्टाचार, सम्पूर्ण दुर्गति, सम्पूर्ण यहाँ चाहिँ तपाईँको चाहिँ उसलाई भनौँ न प्रचण्डले गएर चाइना गएर चाहिँ बिआरआईमा सही गरेर आयो। यहाँ चाहिँ चाइनिजहरूले सातैवटा स्टेटमा सातवटा चाहिँ हाइवे बनाउने थियो, तर कसले रोक्यो त भन्दा केपी ओलीले रोक्यो नि।
हजुर।
मलाई थाहा छ कर्णालीको हाइवे 3 वर्षमा तयार हुन्थ्यो, सबभन्दा पिछडिएको कर्णाली सबभन्दा विकसित हुनेवाला थियो, तर त्यो कसले रोक्यो त? केपी ओलीले रोक्यो नि। र कहाँबाट रोक्यो त भन्दा अमेरिकनहरूको आडमा रोकिया रहेछ।
हजुर।
र यो अमेरिकनहरूको सल्लाहमा यहाँ चाहिँ एमसिसी ल्याउने, नेपाललाई डुबाउने। अब अहिले उसले केपी ओलीले चट्ट चाहिँ एउटा माओवादीलाई लियो, गृहमन्त्रीले चाहिँ म एमसिसी मान्दैन भनेर भन्यो। तर अब के गर्ने त भन्दाखेरि उसले चाहिँ अर्को टोपबहादुर रायमाझी माओवादीकै मान्छेलाई तपाईँको ऊर्जा मन्त्री दिएर अनि एमसिसीबारे बोल्न लगायो नि केपी ओलीले।
ऊर्जा मन्त्री।
यसबाट के देखियो भन्दाखेरि केपी ओली भनेकै अमेरिकनको लागि काम गर्ने, सिआइएको डिजाइनमा केपी ओलीले यो सब गरेको भन्ने कुरो चाहिँ कसले भण्डाफोर गर्यो त? भारतको पूर्व परराष्ट्र सचिव श्याम शरणले। यसैले गर्दाखेरि तपाईँको यसमा के छ भन्दाखेरि इन्डिया, चाइना, नेपालको राजनीतिक भविष्य र सुरक्षा खतरामा पर्यो भनेर आइदियो श्याम शरण। भनेपछि तपाईँ विचार गर्नुहोस् न, हामीले केही बोल्ने ठाउँ छ त्यहाँ?
भनेपछि अब आक्रामक रूपमा आउँछन् त यी देशहरू, खास गरिकन जस्तो यहाँले भन्नुभयो पूर्व विदेश सचिव र नेपालका लागि चाहिँ भारतीय राजदूत रहिसकेका व्यक्ति जो चाहिँ नेपालको चाहिँ परिवर्तनमा पनि प्रत्यक्ष रूपमा उहाँको चाहिँ त्यसमा संलग्नताका कुराहरू पनि आए श्यामशरणजी, होइन?
हो
उहाँको कुरा, उहाँले त्यो चाहिँ भारतको एउटा चाहिँ the Tribune भन्ने पत्रिकामा जुन लेख्नु भएको लेखको तपाईँ यहाँ अहिले कुरा गरिराख्नु भएको छ र उहाँले सङ्केत गर्नुभएको कुरा केपी ओलीजी चाहिँ पश्चिमा धारमा गए भन्ने खालको कुरा भयो।
हो हो
सँगसँगै यो नेकपाको फुटसँगै चाहिँ जस्तो चिनबाट पनि टोली आएर फर्कियो, चुपचाप गयो, केही सन्देशहरू चिनिया टोलीले छोडेका केही सन्देशहरूको बारेमा सङ्केत पाउनु भएको छ तपाईँले?
पाएको छु, जसलाई पनि थाहा छ नि, बच्चा बच्चालाई थाहा छ नि।
के छ, के चाहेका छन्?
एक त श्याम शरणको लेखमा पनि धेरै कुरो आएको छ। पहिले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको भारतको अर्को राजदूत रणजित रेले कम्युनिस्ट पार्टीलाई जुटाउन चाहन्थ्यो चिनले, हामीले फुटाइदियौँ भनेर लेख्यो। लेखेपछि त यो त बेकुफ काम गर्यो भनेर अनि अहिलेको परराष्ट्र मन्त्रीले आफ्नो साथी श्याम शरणलाई लगाएर भारत होइन है अमेरिकाले फुटाएको हो यो भनेर उसले लेख्न लगायो। र त्यति मात्रै लेख्न नलगाएर के पनि लेख्न लगायो भने चिनलाई अनावश्यक शत्रु हामीले किन बनाउने, होइन? चिनलाई शत्रु बनाउनु हुँदैन। र यस खेलमा अमेरिकाले तिब्बतसँग खेल्ने, चिनलाई चाहिँ पनि हान्ने आवश्यकता पऱ्यो भने इन्डियालाई पनि हान्न सक्छ, यस्तोमा इन्डिया लाग्नै हुँदैन भनेर चाहिँ नि तपाईँको श्याम शरण आइदियो। भनेपछि त केपी ओलीले त के गरेको रहेछ भन्दाखेरि चिनको सुरक्षा, भारतको सुरक्षा, नेपालको चाहिँ राजनीतिक स्थायित्व सबै एकैचोटि समाप्त पारेको भन्ने आरोप चाहिँ श्याम शरणको लेखबाट त्यो पढ्दाखेरि थाहा हुन आयो।
हजुर।
बुझ्नुभयो त? अब हाम्रा विचार, हाम्रा धारणा त हामीलाई त थाहा छँदै थियो। म त चाहिँ तपाईँको विगत कमसेकम 72 सालदेखि यो सिस्टमले कति भ्रष्टाचार गरिराखेको छ, कति राष्ट्रघात गरिराखेको छ, कति अपराध गरेका छन्, कति बलात्कार गरेका छन्, यिनीहरू सबको भण्डाफोर गर्दै हिँडेका मान्छे हुँ म। तर त्यसपछि केपी ओलीले चाहिँ ती सबै कुरामा जित्यो। अहिलेसम्म कसैले नगरेका भ्रष्टाचार केपी ओलीले गर्यो, अहिलेसम्म कसैले नगरेका चाहिँ तपाईँको राष्ट्रघात अस्ति मात्रै भनौँ न, आफैले चुचे नक्सा पास गर्ने, अनि त्यो चुचे नक्साबारे लेखेका किताब पनि बन्द गरिदियो, अनि चुचे नक्साबारेको तपाईँको त्यो चाहिँ लोगोमा पनि त्यो हटाइदियो। र केपी ओली कस्तो राष्ट्रघाती! तपाईँ केपी ओलीले चाहिँ तपाईँको आउँदा साथै फेरि अरुण पनि 30 वर्षका लागि भारतलाई बेच्यो। त्यसैले यो चाहिँ नि कस्तो मान्छे हो भन्दाखेरि यो चाहिँ राष्ट्रघाती दलाल, एकदमै खतरनाक मान्छे हो भन्ने कुरो प्रष्ट भयो। र यसले गर्दा गर्दा लास्टमा कम्युनिस्ट सिस्टमलाई नै यहाँ चाहिँ क्र्यास गरेर गराइदियो यसले।
हजुर। अब नि जस्तो संसदको पुनर्स्थापनाको कुरा छ निर्वाचनको लागि भनेर प्रधानमन्त्रीजीहरूको आफ्नै खालको जित चलिरहेछ, अदालतले के भन्छ त्यो एउटा पनि चाहिँ भनौँ न प्रतीक्षाको विषय भइराखेको अहिलेको अवस्थामा अब नेपालको राजनीति ठ्याक्कै कसरी जान्छ भनेर चाहिँ भन्न सकिएन होइन? तपाईँ भन्न सक्नुहुन्छ सक्नुहुन्न?
होइन, म किन नसक्ने?
कसरी सक्नुहुन्छ? अदालतले के भन्छ?
अब तपाईँको चाहिँ नि यो चाहिँ नि तपाईँको पश्चिमा शक्तिहरूले अहिले प्रधान न्यायाधीशलाई 8-9 महिना केपी ओलीलाई दिने, त्यसपछि चाहिँ खिलराज रेग्मी जस्तो तिमीलाई पनि प्रधानमन्त्री तिम्रो नेतृत्वमा चुनाव गराउने भनेर उनलाई चाहिँ उक्साउने काम प्रधान न्यायाधीशलाई गरिरहेका छन्। र प्रधान न्यायाधीशलाई पैसा दिएर हुन्छ कि प्रधान न्यायाधीशका वरिपरिका मान्छे, प्रधान न्यायाधीशका अनुकूलका मान्छे राख्न लगाएर अहिले उनीहरू चाहिँ नि गएर संसद पुनर्स्थापना नगराउनेतिर केपी ओलीदेखि लिएर अमेरिकासम्म त्यसरी लागेको छ। तर कुरो के छ भन्दाखेरि तपाईँको अदालतले फैसला गर्दाखेरि त उनीहरूले एक त संविधान हेर्नु पर्यो, संविधानमा त कतै संसद तपाईँको विघटन हुनै सक्दैन, त्यहाँ त संविधानमा त प्रश्न बोल्छ। र तपाईँको देशका सारा कानुनवेत्ताहरू, संविधानविदहरू एक स्वरले त्यहाँ छँदै छैन, राखेकै होइन, संविधान निर्माताहरूले पनि राखेकै होइन भनिदिए। त्यति मात्रै नभएर के भयो भन्दाखेरि तपाईँको यो अहिले तपाईँले देख्नुभयो नि, नेपाली काङ्ग्रेसको देउवा पक्ष अलिकति कमजोर जस्तो देखिए पनि टोटल नेपाली काङ्ग्रेस विरोधमा छ, समाजवादी पार्टी विरोधमा छ, मधेसका सबै दलहरू विरोधमा छन् र एउटा कुनै यस्तो पार्टी छैन जो सडकमा नआएको होस्। र केही मैले अहिले पनि भने नि, केही पञ्चहरू बाहेक, पूर्व पञ्चहरू बाहेक सबै सडकमा छन्।
हजुर।
र चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि देशभरि आन्दोलन यस्तो चिसो मौसममा पनि अस्ति देख्नुभयो तपाईँले, प्रचण्डहरूले हजारौँ मान्छेको जुलुस ल्याइदिए, देशभरि त्यस्ता जुलुस भइरहेछन्। काङ्ग्रेसको सभामा कहिल्यै मान्छे हुँदैन थिए, योपालि कत्रो कत्रो सभाहरूमा मान्छेहरू देखिए।
मान्छे त केपी ओलीजीकोमा पनि देखियो नि त, उहाँले गर्नुभएको कार्यक्रममा पनि देखियो।
सुन्नु न भने त्यसैले केपी ओली भने सरकारमा छ, पैसा खर्च गर्छ, उसले गर्नु भनेको त्यो केही पनि महत्त्व राख्दैन। तर जो सडकमा छन्, जोसँग साधन स्रोत छैन, जसको पछाडि अमेरिका छैन, तिनीहरूले मान्छे ल्याउनु भने त्यो महत्त्व राख्छ। अनि सुन्नुहोस्, र त्यसपछि गएर भयानक आन्दोलनको वातावरण देखिएको छ। यदि सडकमा लाखौँ लाख जनता तपाईँको आउने जस्तो 46 साल चैत 24 गते जस्तो वातावरण यहाँ बन्यो भने केपी ओली राजीनामा दिएर पहिले भागेर गइहाल्छ। प्रधान न्यायाधीशले पनि केही गर्न लछार्न सक्दैन।
हजुर।
जनता सडकमा आइदियो भने तपाईँको यहाँ चाहिँ नि संविधानमाथि घात गर्ने, व्यवस्थामाथि घात गर्ने र यो चाहिँ मनोमानी गर्ने, अराजक किसिमले चाहिँ नि फासिस्ट प्रवृत्ति चाहिँ देखाउने र चाहिँ नि तपाईँको चाहिँ नि प्रजातन्त्र र चाहिँ नि एउटा चाहिँ व्यवस्थाहरूको चाहिँ नि जुन प्रकारको चाहिँ तपाईँको चाहिँ यसलाई कोल्याप्स गर्ने जुन प्रकारको अराजनीतिक एउटा चाहिँ नि शैली केपी ओलीले अपनाएका छन्, त्यो चाहिँ तपाईँको चाहिँ नि जनता उठ्यो भने त्यो हुँदैन। तर जनता केही गरी यिनीहरूले थामथुम पार्न सके, कतैबाट आन्दोलनकारीहरूले भनौँ न खास गरी जो विपक्षमा छन् उनीहरूले समग्र जनसमुदायहरूलाई मोटिभेट गर्न सकेनन् भने अदालत थ्रु विदेशी शक्तिहरूले यहाँ षड्यन्त्र गर्छन् र अदालतले चाहिँ संसद पुनर्स्थापना नहुने जस्तो केही लटरपटर तपाईँको चाहिँ नि एउटा निर्णय ल्याउन सक्छ।
हजुर।
तर मेरो विचारमा
केपी ओली पछाडि अर्थात् अहिलेका प्रधानमन्त्री पछाडि चाहिँ अहिलेका बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई चाहिँ यो कार्यकारी अधिकार अर्थात् प्रधानमन्त्रीको कुर्सीमा दिने तयारी लोभ देखाइएको भन्ने कुरा हो।
छ, त्यो छ,
तपाईँ स्पष्ट हुनुहुन्छ यसमा?
यसमा स्पष्ट छु। यो अहिले चाहिँ व्यापक यो एउटा चाहिँ विवेचनाको विषय भइरहेको छ। धेरै मान्छेहरूले यो कुरा, धेरै विशेषज्ञहरूले यस्तो कुरा आइरहेको छ भनिरहेका छन्। र त्यति मात्रै नभएर फेरि म के चाहन्छु भने सर्वोच्चले त्यस्तै गोलमाल निर्णय गरोस्, बुझ्नुभयो?
संसद विघटनलाई अनुमोदन गरोस्।
अनुमोदन सर्वोच्चले गरिदियो भने यहाँ ठुलो जनविद्रोह हुन सक्छ र यो सडकका शक्तिहरू जो छन् नि सबै राम्ररी सडकमा आउँछन्। अलि बढ्ता अन्याय नभइकन जनता चाहिँ प्रतिरोधमा आउँदैन।
हजुर कैतीज्यू, यसैमा मैले जोडेँ, यहाँले भन्नु भने खास गरिकन ओलीजीको कित्ता अब पश्चिमा र भनौँ न अमेरिका भन्नुभयो होइन?
हो, हो हो हो
अनि चाहिँ ओलीजीले अब पछिल्लोचोटि मन्त्रीमण्डलमा समावेश गरेका एकजना मन्त्री, ऊर्जा मन्त्रीको कुरा यहाँले जोड्नु पनि भयो, टोपबहादुर रायमाझी, उहाँले चाहिँ शपथ लिइसकेपछि पहिलो ब्रिफिङमा नै चाहिँ भन्नुभएको थियो कि अब एमसिसी जो मिलेनियम च्यालेन्ज कर्पोरेसन, यसमा ठुलो विवाद छ नेपालमा, त्यो चाहिँ नेपालको लागि चाहिँ नेपालको पक्षमा छ भन्ने उहाँको अभिव्यक्ति आयो।
हो हो,
भनेपछि यी सबै कुराहरू जोडिन्छन् होइन?
यी सबै कुराहरू जोडिन्छन्। त्यो त प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै अमेरिकनहरूले माओवादीको मुखबाट यो भन्न लगाए, यो त माओवादी हो, टोपबहादुर रायमाझी पूर्व माओवादी, अब टोपबहादुरलाई त्यहाँ मन्त्री दिइराखेको छ, त्यो फर्किन पनि सक्छ, त्यो चाहिँ नि म एमसिसी मान्दैन भन्न पनि सक्छ।
र एमसिसी ल्याउने तयारी हो। पूर्व माओवादी हो। हजुर।
त्यसो भएकोले त्यसलाई कमिटेड गराऊ भनेर कसैले भनेर त्यो गर्न लगाएको भन्ने मलाई लाग्छ।
जस्तो अब यो एमसिसीको कुरा भनेपछि एमसिसी ल्याउने तयारीकै रूपमा यो सङ्केतको रूपमा बुझौँ कि के, कसरी बुझौँ त्यसलाई? हुन त संसद छैन त्यसलाई अनुमोदन गर्नको लागि अहिले।
अमेरिकनहरूको आफ्नो डिजाइन छ। अमेरिकनहरूको चाहिँ नि तपाईँको इन्डो पेसिफिक रणनीति र एमसिसीलाई जसरी पनि यहाँ स्थापित गर्ने अनि चाइनाको चाहिँ बिआरआईले रोक्ने, इन्डियाको चाहिँ नि यहाँको उपस्थितिलाई कम गराएर लैजाने र चाहिँ तपाईँको यो होल एसियालाई चाहिँ नि, एसियाको स्टेबिलिटीलाई चाहिँ नि तपाईँको तहस नहस पार्ने एउटा अन्तर्राष्ट्रिय साम्राज्यवादी योजना चाहिँ यो छ। त्यो योजनाको अहिले चाहिँ नि एक्का चाहिँ नेपालमा चाहिँ उनीहरूले चाहिँ सबभन्दा सजिलो मान्छे त्यो यो चाहिँ नि केपी ओलीलाई भेटाए। र कामचलाउ सरकारको स्थितिमा आइसकेपछि घोषणा भएको त्यो 45 जना चाहिँ कर्मचारीहरू विभिन्न आयोगमा मान्छेहरू ल्याएको छ नि उहाँले, त्यो पनि नल एन्ड भोइड हुनुपर्छ।
संवैधानिक। ए।
त्यो पनि षड्यन्त्रपूर्ण तरिकाले जुन तपाईँको उहाँले चाहिँ नि जुन चिज विवादमा छ त्यो जुन तपाईँको विधेयक उहाँले राष्ट्रपतिलाई सही गराउनु भयो नि, त्यसको अध्यादेशको त चाहिँ तपाईँको त्यहाँ मुद्दा परिराखेको छ।
अध्यादेश।
भने त्यस्तो अध्यादेशको आडमा उहाँले जुन आफ्ना झोलेहरूलाई भर्ना गर्नुभएको छ त्यो उहाँले गर्न पाउने अधिकार छैन उहाँको। र उहाँले नेपाली काङ्ग्रेसले सायद आफ्ना 10 जना जति काङ्ग्रेसका पदाधिकारी छन्, सायद उनीहरूले अब शपथ ग्रहण गर्दैनन् होलान्। र रह्यो चाहिँ तपाईँको जुन प्रधान न्यायाधीशका 12 जना र बाँकी केपी ओलीका मान्छेहरूले शपथ ग्रहण गरिहालेछ भने पनि त्यो तुरुन्तै स्थापित, यदि संसद स्थापना भयो भने पनि नल एन्ड भोइड हुने भयो। र संसद स्थापना भएन केही गरी भने जनविद्रोहबाट केपी ओलीलाई अपदस्थ गरेर जुन सरकार आउँछ नि होइन, त्यस्तो त हुन्छ हुन्छ।
हजुर।
तपाईँको चाइनिज डेलिगेसनले यहाँ आएर त्यत्तिकै माखा मार्न आएको त होइन। चाइनिज डेलिगेसनले आएर राष्ट्रपतिको सन्देश दिनुको अर्थ त्यहाँ केही अर्थ छ नि। फेरि हिजोको चाइना होइन, आज त अमेरिकामा त तपाईँको ट्रम्प जस्तो एउटा तपाईँको चाहिँ नि तानाशाही नेता त आउट भइगयो।
हजुर।
अब त त्यहाँ जो बाइडेन जस्तो अलिकति जिम्मेदार, अलिकति चिन्तनशील र पछिसम्मको चाहिँ स्थिति हेर्ने मान्छे त्यहाँ राष्ट्रपति आएपछि चाइनिजहरूले उहाँसँग कतिपय कुराहरू लेनदेन पनि गर्न सक्छन्। अमेरिकाको लागि उनीहरूले चाइनाले केही गर्नुपर्छ भने त्यति बेला नेपालको इस्यु त चाइनिजहरूले हामी यहाँ यस्तो गर्छौँ, हामीलाई अनुमति दिनुहोस् भन्यो भने यहाँ जे पनि गर्न सक्छ नि चाइनाले, त्यस्तो स्थिति पनि आउन सक्छ।
हजुर।
त्यसैले गर्दा तपाईँको कुरो के छ भन्दाखेरि यहाँ अहिले केपी ओलीजीले के गर्नुभएको छ भने त्यो अझ एउटा ठुलो तपाईँको चाहिँ नि बिखालु सर्पलाई जिस्क्याए जस्तो काम भएको छ। उहाँ एउटा नागको मुखमा पर्नुभएको छ होइन।
हजुर।
त्यसैले गर्दा इन्डिया तटस्थ छ, अमेरिका चाहिँ तपाईँको हिजोको अमेरिकाको डिल हो यो, आजको अमेरिकाको डिल होइन, जो बाइडेनको समयको डिल होइन, ट्रम्पको समयको डिल हो। त्यो डिलको आडमा उहाँ चाहिँ नि अमेरिकाको फेरि समातिराख्नु भएको छ। यस्तो काममा म छैन भनेर जो बाइडेनले भनिदियो भने त्यहाँ पनि त उहाँको दुर्घटनै हुन्छ नि।
अब प्रचण्डजी र माधवजीहरूको चाहिँ किता के हो?
त्यसैले
उहाँहरू अब सडकबाट नै इस्टाब्लिस हुने नै हो? किनभने अदालतमा त तपाईँले अलिकति संशय पनि प्रकट गर्नुभयो कि भोलि उहाँलाई प्रधान न्यायाधीशजी पनि एउटा उहाँ प्रलोभनको चाहिँ भनौँ न, उहाँमाथि प्रलोभनको चाहिँ खाप।
प्रधान न्यायाधीश प्रलोभनमा पर्नुभयो भने क्रान्तिको लागि चाहिँ राम्रो हुन्छ, नेपाली जनता र नेपाल राष्ट्रको लागि राम्रो हुन्छ। किनभने यी सबै सफाया गर्न जनता उठ्नु पऱ्यो नि, त्यसैले गर्दाखेरि प्रधान न्यायाधीशले यदि केही गरी वैधानिक बाटोमा दियो भने त यी चोरहरू त सबै बचिराख्ने भए नि, हो कि होइन?
प्रधान न्यायाधीशलाई चाहिँ भोलिको प्रधानमन्त्री खिलराज रेग्मी जस्तै भनौँ न, मन्त्री परिषदको अध्यक्ष तपाईँ हो तपाईँलाई दिने भनेर चाहिँ त्यो आश्वासन चाहिँ ओलीजीले दिनुभएको कि कसले दिएको?
त्यो प्रलोभन होइन। प्रधान न्यायाधीश त सुरुमा मैले सुनेको के थियो भन्दाखेरि उनले 2 वर्ष प्रधान न्यायाधीश थप्ने बार्गेनिङ गरिरहेको थियो अरे केपी ओलीसँग, जे पनि गर्ने शर्तमा।
ए हजुर।
उनले जे पनि गरेर आए, जस्तो त्यहाँ चाहिँ नि उनी जुन तपाईँको अध्यादेशमाथि मुद्दा परिरहेछ त्यसको एउटा न्यायाधीश त उनी हुन्। उनले त्यो अध्यादेश अन्तर्गत भएको मिटिङमा जानु हुँदैन थियो नि। उनले सार्वजनिक रूपमा म जान्न भने, तर पछि राति गएर उनको र प्रधानमन्त्री क्वार्टरको बिचमा एउटा गोप्य ढोका छ अरे नि, त्यहाँबाट उनी राति गएर प्रधानमन्त्रीका थरथर काम्दै सही गरेर आए। त्यसैले गर्दाखेरि त्यो प्रधान न्यायाधीशको चाहिँ एउटा जुन गरिमा छ नि, त्यो एउटा जुन शक्ति पृथक्करणको जुन सिद्धान्त छ नि, त्यो सिद्धान्तको त चोलेन्द्र शमशेरको लागि त केही महत्त्व नै राख्दैन।
हजुर।
चोलेन्द्र भन्ने कुरो त्यो प्रधान न्यायाधीशको लागि होइन कि सर्वोच्चको न्यायाधीशको लागि नै अयोग्य मान्छे हो र त्यो कुरा सबलाई थाहा छ। उनले गरेका पहिलेका फैसलाको आधारमा उनी चाहिँ कानुनी रूपमा चुकेका मान्छे हुन्, तर उनले अनैतिक काम गर्दै आए। उनले चितवनमा चाहिँ प्रचण्डको छोरीको जुन जिताउनलाई मत च्यात्नेहरूको पक्षमा काम गरेर उनी प्रधान न्यायाधीशमा सिफारिस यतातिर भएका हुन्।
हजुर।
उनी त्यस्ता मान्छे हुन्। उनको विगत एकदम नराम्रो छ। उनले अस्ति भर्खरै एमसिसीमा पनि दसौँ अरब रुपियाँ उनले खाए। उनी चाहिँ त्यस्तो भ्रष्ट मान्छे हुन्। त्यसैले भ्रष्टाचारी प्रधान न्यायाधीशले अब कुनै संविधान र नियम र कानुनको पक्षमा लाग्छ भन्ने कुरो कसैले विश्वास गरेका छैनन्।
हुन्छ वैद्यज्यू, अमूल्य समय दिनुभयो, यहाँको गहन विचार विश्लेषणको लागि पुनः एकपटक धेरै धेरै धन्यवाद।
जय गोरख।